6-7 वर्षको अन्तराल 5-6वटा मादल फोर्यौँ। दर्शकहरूले गीत ओहो राम्रो छ यस्तो छ भनिदिनु भएको छ, त्यही नै खुसी लाग्यो भने होइन। कहाँ छौ ए कता गयौ दाइ केही पाउँदैन भन्दाखेरि के पाउँछ र भाइ, यहाँ मिडिया खर्च नि उठेको छैन भन्छ मान्छे। पाँडे बा खोइ सोलमारीमा टुच्च टुच्च।
हेलो आदरणीय दर्शकबिनहरू नमस्कार, म कुमार पूर्वेली। तपाईँहरू देश विदेशमा सम्पूर्ण ठाउँमा रहेर हाम्रो युट्युब च्यानल लथालिङ्ग लाइभ मिडियालाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरेर माया गरिदिनु हुने सम्पूर्ण दर्शकबिनहरूलाई म हृदयदेखि नै नमस्कार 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 टक्राउन चाहन्छु। आदरणीय दर्शकबिन, आज हाम्रो लथालिङ्ग लाइभ मिडियाको आज ह्याप्पी फ्राइडेमा हाम्रा अतिथि हुनुहुन्छ ललित केसी। आउनुहोस् उहाँसँगको कुराकानी तपाईँमा आजमा। यो ह्याप्पी फ्राइडेमा यहाँलाई स्वागत छ।
धन्यवाद। लथालिङ्ग लाइभ मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द र मलाई माया गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र अनि यहाँसम्म आएर मेरा केही मनका कुराहरू राख्न दिन पाएको म कुमार सर लगायतका लथालिङ्ग लाइभ मिडियाको टिमलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ललित केसीको नाम चाहिँ एकदमै चर्चित छ, फेमस छ होइन। ललित केसीको अहिलेको पछिल्लो समयको लथालिङ्ग कुन अवस्था भइरहेछ?
लथालिङ्ग अब हुन त मैले नै लथालिङ्ग पनि मैले नै सुचारू गरिरहेको छु। लथालिङ्ग लाइफ जो आफ्नो वास्तविक घटनामा घटिरहेछन् र अरूका पनि होलान् त्यस्ता, र अरूका केही देखेका र आफ्नो भोगेका कुराहरूलाई मैले लथालिङ्गमा पनि प्रवेश गरेको हुँ। म मिडिया लाइनमा अथवा गीत सङ्गीत क्षेत्रमा छिरेको समथिङ एक दशकभन्दा माथि भइसकेको छ। 65-66 सालदेखि नै यो गीत सङ्गीतमा लागेको थिएँ। मैले पहिलो एल्बम साउदी कतार भन्ने गीत 66 सालमा जो मैले बजारमा ल्याएको थिएँ, अत्याधिक मन पराइदिनु भएको थियो। उतिखेरको सिडीको जमाना थियो। सिडीले गर्दा केही पैसा आर्जन गरे पनि त्यो पछि सेकेन्डचोटि चाहिँ मैले एल्बम गर्दाखेरि साथीहरूको सहयोग अथवा अन्य कारणले गर्दा गर्दा मैले लगभग 3 दर्जनभन्दा बढी गीत बजारमा ल्याएको छु। दर्शकबिनहरूको एकदम माया पाएको छु, त्यसैमा खुसी छु, ह्याप्पी नै छु। त्यस्तो जीवन त लथालिङ्गै छ, तर पनि अलिकता खुसीको पलले बाँच्न सिकेको छु, त्यही खुसी लाग्छ।
ललित केसी भन्दा नचिन्ने सायद कमै दर्शकहरू हुनुहुन्छ होला। हजुरलाई देशदेखि विदेशसम्म सबैले माया गर्नुभएको छ। मलाई थाहा छ कि हजुरले हरेक मान्छेको, हरेक नेपालीहरूको मन रुवाउने खालको गीत सङ्गीतहरू चाहिँ मार्केटमा ल्याउनु भएको छ। सङ्गीतकर्मी पनि आफै हुनुहुन्छ, लगानीकर्ता पनि आफै हुनुहुन्छ, डिरेक्टर पनि आफैले गरिरहनु भएको छ। एउटा टोटली चाहिँ म्युजिक क्षेत्रमा तपाईँ लागिरहनु भएको छ, सबै कुराहरू तपाईँले आफैले उत्पादन गर्नुहुन्छ। यो क्षेत्रमा कतिको गाह्रो हुन्छ?
र मैले आफै डिरेक्सन, आफै शब्द, आफै लगानी, आफै उ गर्नुको वास्तविक कारण भनेपछि अब मैले चाहिँ अब एउटा डिरेक्सन गर्न एउटा साथीलाई दिएँ अरे गीत, मैले त्यो गीत बनाउनुभन्दा पहिला कथा बनाएर गीत बनाएको हुन्छु, जो उसलाई त थाहा हुन्न नि, यो बनाइदियो भन्दा पनि उसलाई आर्टिफिसियल हुन्छ, त्यसले चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यसले मनन गर्न सक्दैन। अनि यदि ममाथि क्षमता छैन अथवा मैले चाहिँ गीत अरूको भरमा, अरूले देखेको भरमा लेखेको छु भने मैले अर्कोलाई दिन एकदम जायज कुरा हुन्छ। किनभने चाहिँ मैले नै कथा बनाएको छु भने क्यामेराम्यान जो डिरेक्टर उही भइसक्यो कि पहिले नै कथा क्रिएट गरिसक्यो, मात्र प्ले गर्ने हो उसले, फलानु फलानु ठाउँमा प्ले गराउने हो उसले। अब क्यामेराम्यान यताउति मिल्यो भने त डिरेक्सन एकदम आफै गर्न सकिन्छ, त्यसमा कुनै उ पनि छैन। अब शब्द लेख्ने त अब लय बनाउने त्यो त शब्द अनुसारको लय, लय अनुसार त्यो एउटै छ। कलाकार भनेको एउटा मात्रै कला दिने होइन कि सबै कलात्मक कुराहरूलाई चाहिँ त्यो हिँड्दाखेरि, खाँदाखेरि र उड्दाखेरिको पनि कलालाई नै कला भन्छ कि त्यो आफूभित्र भएको के कला। जस्तै अब तपाईँले सोध्ने शैली र तपाईँ यहाँ उभिने शैली र म उभिने शैली धेरै फरक छ, त्यो पनि कला हो। जन्मिँदै कला ल्याएर आएको हुन्छ, त्यो कुन कला भन्ने कुरा चाहिँ अब चाहे गीतको कला, चाहे बोल्नेको कला होस्, चाहे अरूलाई सम्बोधन गर्ने कला होस्, त्यो सबै कुरामा त्यो चाहिँ कलाकार हो। र सकिन्छ भने सबै आफै गर्न पनि त्यति कठिन हुँदैन।
एउटा गाडी चढ्ने भाडा पनि हुँदैन, कुनै बेला कुनै बेला खाली खुट्टा हिँडेको देख्नुपर्ने अवस्था हुन्छ। तर यो कम्पनीहरू चाहिँ एकदम माथि हाइएस्टमा छन्। तपाईँहरूको जुन त काम गर्ने व्यक्तिले चाहिँ ठुलो ठुलो हेरेर बस्नुपर्ने र जुन त्यो काम लगाएर चाहिँ उसले अब बिक्री वितरण गर्ने मान्छेले चाहिँ तपाईँको कारमा चढेर हिँड्नुपर्ने होइन, त्यो एकदम अब सुखशैली मोज मस्ती गर्नु पाउने। के भन्नुहुन्छ तपाईँ, यो कुरा के सही हो अथवा गलत हो?
हामी एकदम सही छौँ। यो गीतको व्यापक क्षेत्र छ, तर हामीलाई पहिचान गर्न दिइँदैन, थुनिन्छ, हामीलाई जान ब्लक गरिन्छ। कलाकारको अगाडि घुँडा ढोक्नुपर्छ, किनभनेपछि त्यो कन्टेन्ट त्यसको बाउ बाजेले ल्याएर आएको होइन, बिचरा कलाकारले भैँसी बेचेर बाख्री बेचेर ल्याएको कन्टेन्ट थुपारेर कार चढ्ने, कलाकारलाई चाहिँ मकैको खाजा खाएर सार्वजनिक गाडीमा चढ्ने भाडा नबनाएर प्रोग्राममा जान बाध्य बनाएको छ। प्लेटफर्महरू धेरै युज गरेको छ त्यहाँ।
प्लिज यो क्षेत्रबाट हामीले अब बुझिसकेका छौँ र हामी अझै पनि बुझ्न चाहन्छौँ। यदि बुझेका छैनौँ भने हामीलाई भन्नुहोस्, तपाईँले कुन कुन ठाउँमा चाहिँ के के गरिरहनु भएको छ र कलाकारले पाउने कति, किन कम्पनीमा एग्रिमेन्ट गर्नुहुन्छ, डाइरेक्ट कलाकारसँग गर्नुहोस् न, कि कम्पनीले पनि भन्नुहोस् उसले रोयल्टी तिरेको छ कि छैन कलाकारलाई, यदि छैन भने उसले एग्रिमेन्ट गरेको छ कि छैन। मेरै कन्टेन्ट, मेरै एक पहिलोचोटि नै हिट भएको खाडी मुलुक जो मैले हेर्दाखेरि त्यो सिआरबिटी पिआरबिटी पनि लुकाइने, अनेक टुक्राहरू गरेर कता कताबाट त्यो कलाकारलाई थाहा नहोस् भन्ने तरिकाको बनाइने, ती घुमाइदिने, ती रुमाइदिने, त्यहाँ छिर्नै नदिने, या गर्ने ऊ गर्ने, यसरी बहानामा हाम्रो अधिकारै नहुने, हाम्रो चाहिँ जो कलाको जो हामीले गरेको चिजलाई पनि मारिदिने र हाम्रो कला हुँदो रहेछ भनेर हाम्रो भएको क्षमता पनि एकदम थिचिदिने यस्तो प्रविधि भएको छ। हामी सबै कलाकारहरू एकजुट भएर आफ्नो कन्टेन्ट 5 वर्षको एग्रिमेन्ट जो छ कति वर्ष हुनुपर्छ यो कानुनलाई संशोधन गरेर कति वर्ष उसले मार्केटिङ गर्न मिल्ने र यो पैतृक सम्पत्ति कपिराइटमा मात्र लेखिएको मात्र छ। हामी सम्पूर्ण कलाकारले यो पैतृक सम्पत्ति हाम्रो हो भनेर हामीले निकालिदियौँ भने अहिले त्यसको लाखौँ गीतहरू सबै खाली हुन्छ। पानी भरेको गाग्री छ, त्यो गाग्रीबाट सबैले पानी एक एक लोट्या निकाल्यो भने खाली हुन्छ, त्यो गाग्रीको काम लाग्दैन, पानी छ भने मात्रै हुन्छ। त्यही भएर कलाकारको लागि पनि गर्नुपर्छ, कम्पनीको लागि म पनि हुन त कम्पनी होल्डर नै हो, तर कम्पनीको लागि मात्रै होइन कि कलाकारहरूको लागि पनि एउटा केही प्लेटफर्म बनायो भने ऊ चाहिँ केही हुन सक्ला जस्तो लाग्छ, नत्र कलाकार एकचोटि तात्तिनुपर्ने अवस्था आउँछ। जस्तै मैले खाडी मुलुक गीत हाल्दाखेरि अहिले अनेक गीतहरू हाल्दाखेरि पनि कपिराइट देखाउँछ, मेरोबाट हाल्दा पनि कपिराइट, अन्यबाट राख्दा पनि कपिराइट। हुन त हो, ठिकै हो। उसले युट्युब पहिले कसैले नसोच्दै एउटा युट्युबको ऊ ल्यायो, गीत सङ्गीतलाई विश्व सामु पुर्याउने ऊ गर्यो, त्यो हामी स्वागत गर्छौँ त्यसलाई। तर त्यो ल्यायो भन्दैमा सबै अरूको कन्टेन्ट आफूले हालेर त्यसरी चाहिँ कलाकारहरूलाई निर्मूलता पारेर कम्पनीवालालाई 35 लाख 30 लाखको एउटा पहिले नै त्यति दिएको हामीसँग प्रमाण छ। धेरैसँग चाहिँ घर बनाइदिने, कसैको कसैको केही गरिदिने, तर ऊ कलाकारबाट आएको त्यो सिर्जनालाई अरूले युज गरेर अरू खाने काम नगर्नुहोस्, त्यो चाहिँ क्षणिक हुनेछ र भोलि सबैले धावा बोल्नेछन्। यो बारेमा भन्न चाहिँ म एकदम यो सजेसन पनि दिन्छु र कलाकारलाई न्याय हुने न्यायोचित काम गरिदिनु होला।
जहाँसम्म हजुरले कुरा गर्नुभयो, जुन हजुरहरूले उत्पादन गरेको गीत सङ्गीत एउटा मार्केटिङ गर्ने एउटा संस्था हो तपाईँको होइन, जुन त्यो संस्थालाई पनि तपाईँहरू दिनुहुन्छ र त्यहाँ भरिएको छ त कलाकारहरूले गरेको दुःखलाई चाहिँ त्यहाँ राखिन्छ र त्यो कलाकारले जुन दुःख गरेका छन् त्यसलाई पारिश्रमिक पनि दिँदैन भन्नुभयो। यो धेरै कलाकारहरूको मर्का, एउटा धेरै कलाकारहरूलाई मार परेको कुराहरू यहाँले बताइदिनु भयो। हुन्छ नि, म गीत सङ्गीतले मेरो चाहिँ आफ्नो फ्यामिली पाल्छु भन्नको लागि चाहिँ के गर्नु पर्यो जस्तो लाग्छ तपाईँलाई?
अब हामीले अहिलेको अवस्थामा नै कलाकार क्षेत्रमा बसेर फ्यामिली पालौँ भन्ने अवस्था छैन। मैले अनेक ठाउँमा पनि भनेको छु, मैले गीतबाट पनि दर्शाइरहेको छु, बाख्री बेचे अडियो, भैँसी बेचे भिडियो, कलाकार बन्छु भन्दा घरबार सिद्धियो भन्ने मैले जो त्यो दर्शक सामु पनि ल्याएको थियो, अत्याधिक मन पराइदिनु भएको थियो। प्रत्येक वर्ष फेरि अपलोड गर्छु र फेरि उत्तिकै उत्तिकै भ्युवर्स आउँछ, सबैले मनचित्त बुझाउनुहुन्छ जस्तो लाग्यो। तर अहिलेको अवस्थामा छैन, यो कलाकार क्षेत्रमा नै अहिले चाहिँ म ज्यान पार्छु गर्छु भन्ने अहिले चाहिँ त्यो हिसाबले हिँड्यो भने, तर हामी प्रविधिभन्दा पछाडि छौँ, प्रविधि नबुझेर यो छिर्यो भने एकदम गाह्रो छ, यसमा चाहिँ त्यो लथालिङ्ग नै हुन्छ।
अब गीत सङ्गीत गर्ने मान्छेहरू प्रविधि नबुझेका कारणले पछाडि छन्, जुन प्रविधि बुझेका संस्थाहरू छन् त्यसले खाइदिरहेका छन् भन्ने बुझिन्छ।
लगानीकर्ता त जहाँ फाइदा छ त्यहीँ त हेर्छ नि, उसले प्रविधि बुझेको छ, कलाकारले प्रविधि बुझेकै छैन।
कन्टेन्ट त तपाईँहरूले आफूले आफ्नो इच्छाअनुसार राख्न पाउनु पर्यो, तपाईँहरू के कति आएको छ त्यसको आम्दानी खान पाउनु पर्यो। जुन एउटा व्यवसाय गर्ने मान्छेले त व्यवसायको आम्दानी आएन भने त्यसले फेरि एकलौटी रूपमा व्यवसाय मात्र त गरिरहँदैन होला।
त्यो सबैको साझा समस्या पनि भएको छ, त्यहाँसम्म पनि खोजनीति गरेका हौँ हामीले। त्यसमा के छ भन्दाखेरि मौखिक रूपमा लिने र हाल्ने गरिरहेछ, जसले ल्याइदिए पनि कम्पनीले ल्यायो भने फलानु कम्पनीको भनेर हुन्छ कि, तर त्यो कम्पनीले कलाकारसँग अथवा सर्जकसँग जसको उत्पादन हो त्योसँग चाहिँ उसले गरेको हुँदैन। जस्तै 1 लाख रुपियाँ खर्च गरेर मैले चाहिँ एउटा म्युजिक भिडियो बनाएँ भने उसले 10 रुपियाँमा भाडा खर्च गरेर म्युजिक नेपाल लिएर हाल्छ र भोलिदेखि 20 रुपियाँ कमाउन थाल्छ र 1 लाख रुपियाँ जो लगानी गरेको व्यक्ति त्यसले चाहिँ 10 रुपियाँ होइन 1 रुपियाँ पाउन उसलाई कहिले हो कहिले कहिले थाहा हुँदैन। हेर्नुहोस्,
एउटा ललित केसी एकदम चर्चित हुनुहुन्छ, सबैजनाले मन पराइदिनु भएको छ। हजुरले आफै डिरेक्सन गरेर आफै स्टोरी लेखेर पनि लथालिङ्ग भन्ने एउटा टेलिसिरियल पनि चलाइरहनु भएको छ होइन, त्यो गरिरहनु भएको छ। तपाईँ यति जुन सबै फिल्ममा एकै रूपमा हात हालिरहनु भएको छ, त्यसमा कतिको सक्सेस हुनुहुन्छ?
धेरै डिरेक्सन गरेका मेरा गीतहरू एकदम हिट पनि भएका छन् होइन। मैले खाडी मुलुक 2 देखि अब तपाईँको सोलो अहिले लास्ट गीत भनौँ न खाडी मुलुक 6 सम्म र अन्य कम्तीमा पनि 36वटा गीत डिरेक्सन लय शब्द सबै गरिसकेको छु भने अन्य साथीहरूको गर्दा समथिङ मेरो 62-63वटा गीतहरू पुगेको छ लय शब्द डिरेक्सन गरेर। अब लथालिङ्ग चाहिँ अहिले हामी 23 भागमा रनिङमा छौँ, अब त्यो पनि गरिरहेका छौँ। त्योभन्दा अगाडिका कुराहरू त अब धेरै छन्। त्यो अब यो क्षेत्रमा छिरिसकेपछि आधा जिन्दगी अब म पनि स्वास्थ्यकर्मीको हिसाबले म फार्मासिस्ट भएको हुनाले एउटा आफ्नो क्लिनिकतिर र आधा जिन्दगी गीत सङ्गीत क्षेत्रतिर लगाइरहेको छु। यो दुईवटा पाटालाई मैले सँगै लिइरहेको छु र भनौँ न अब सफलता त छ नै, तर चाहिँ सोचे जति चाहिँ त्यस्तो भएको छैन। कुनै बिजनेसम्यान अथवा कुनै केही भइदिएको भए ठुलै हुन्थ्यो होला, तर चाहिँ ठुलै भन्नाले पैसा चाहिँ हुन्थ्यो, घर हुन्थ्यो, तर चाहिँ घरबार बिनाको भनौँ न यो लथालिङ्गमा आएको बेला यत्रो काम गरिसकेपछि पनि हेर्दाखेरि बाहिरबाट ओहो कस्तो कस्तो हुने, तर भित्र चाहिँ लथालिङ्ग नै छ।
तपाईँको जिन्दगीमा कस्तो खालको चाहिँ अहिलेसम्म घटेका घटनाहरू चाहिँ लथालिङ्ग पाराले घटेका घटनाहरू चाहिँ हामीलाई समावेश गरिदिनु पर्यो एक दुईवटा।
एकदम। अब लथालिङ्ग म्युजिक क्षेत्रमै भन्यो भने मैले साउदी कतार गीत निकाल्दाखेरि आफै कम्पनी आफै सिडी झोलामै हालेर बेच्दा पनि साथीसँगैको सहयोगले 60,000 पाएको थिएँ। त्यो लगभग त्यो सिआरबिटी पिआरबिटीमा त्यति भएको थिएन, ठिक्कको रेसियोमा गएको थियो। पहिलो पहिलो नयाँ कलाकार चिनिन गाह्रो थियो। त्यो पछि खाडी मुलुक 1 राख्दाखेरि तपाईँको सिआरबिटीको जमानामा तपाईँको मैले चाहिँ त्यो भोलिपल्ट अर्काले लियो, उसले हालिदियो, उसले हाल्ने बित्तिकै नम्बर 1मा ट्रेड भन्छ नि, सिआरबिटी पिआरबिटी नम्बर 1 भइसक्यो। समथिङ 2-2.5 लाख सिआरबिटी पिआरबिटी जाँदा 4 चौको 16 लाख आउने थियो। मैले अर्कालाई दिएँ, उसले ख्वापलप खाइदियो, त्यही लथालिङ्ग भएको हेर्नुहोस् कि मैले साउदी कतारमा त्यति कमाउनु पर्थ्यो अनि मेरो दिमाग बस्थ्यो। त्यो पछि मैले अर्कालाई दिनँ, उसले खप्लो खाएपछि त अब म त हेरे हेरेँ भएँ, दाइ केही पाउँदैन भन्दाखेरि के पाउँछ र भाइ, यहाँ मिडिया खर्च नि उठेको छैन भन्छ मान्छे। होइन होइन केही पाउला 100-150, अँ त्यो पनि छैन, ल पाउँदैन भने हेर्दै जाऊँ, बाँचियो भने पाइएला नि। दर्शकहरूले गीत ओहो राम्रो छ यस्तो छ भनिदिनु भएको छ, त्यही नै खुसी लाग्यो भने होइन, ल पाउँदैन आज पनि पाउँदैन भनिरहेछन्। अब पाउने नपाउने त अब न्यायोचित अब कपिराइट छँदैछ, अब हामी उद्योग सङ्घमा छौँ, यताउति छौँ, त्यो त हामी अझै गरौँला। सकभर उहाँले चाहिँ त्यो पाएको जति उहाँले चाहिँ पाउनु भएको छ त्यसको ब्याजको स्याज स्याजको प्याज त निकाल्ने दिन आउला होइन, किनभने सहमतिमै दिइसकेपछि होइन। एल्बमहरू धेरै छन्, एउटा मैले 36वटा गर्दा लगभग इन्कम धेरै गरेको त्यही एउटा गीत होला, त्यही एउटा गीतको पास छैन हेर्नुहोस् होइन।
तपाईँको के छ भने यहाँ चाहिँ तपाईँको गाईको बथानमा एउटा साँडे बसेर पसे जस्तै भइरहेको छ। म्युजिक क्षेत्रमा लागेको सम्पूर्ण गाईको बथान छन् र एउटा साँडे बसेर त्यसले साँडेले चाहिँ मिठो मिठो घाँस खाइदिरहेको जस्तो अवस्था हो। प्रत्येक शब्द शब्द लिएर उनीहरूले चाहिँ एउटा माला बनाएर चाहिँ लगाइदिने काम गर्छन् दर्शकहरूलाई र त्यो माला चुडाएर चाहिँ जुन व्यक्तिले जम्मा पारेर चाहिँ फ्यामिली परिवारको लागि आफ्नो मोज मस्तीको लागि त्यो व्यक्तिहरूले त्यसो गरिरहेका हुन्छन्। त्यो व्यक्तिहरूलाई चाहिँ पर्दाफास गरेर चाहिँ अगाडि निकाल्नुपर्छ भन्ने चाहन्छु म पनि। अब ललित केसीको चाहिँ बाल्यकाल अवस्थामा फर्क्यौँ हामी एकपल्ट। बाल्यकाल अवस्था तपाईँको कसरी कुन ठाउँमा बित्यो प्लिज?
बाल्यकालमा हामी 3जना साथीहरू थियौँ, जो ठगेन्द्र ओली भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले जापान हुनुहुन्छ, अनि त्यो पछि भागीरथ मलेसिया हुनुहुन्छ, अनि राजेन्द्र भन्ने नि मलेसिया हुनुहुन्छ, अनि म भनेर 4जना मान्छेहरू थियौँ। हामी बाल्यकाल पनि त्यस्तै हो, गीत सङ्गीत सुन्ने। मसँग एउटा, म पहिलेदेखि इन्डिया जाने, इन्डिया गएर म अरू पैसा ल्याउनु जाँदैन थिएँ कि एउटा चाहिँ गीत सुन्नको लागि कि रेडियो ल्याउने कि टेपहरू वाकम्यानहरू हुन्थ्यो, त्यो ल्याउनको लागि म विदेश जानुपर्ने बाध्यता नै हुन्थ्यो। त्यो गएर ल्याउँथेँ र महिनामा एकचोटि क्यासेट आउँथ्यो। त्यो क्यासेट चाहिँ आयो भन्न बित्तिकै दौडिएर गएर अब कसैको खबर हुन्थ्यो, फोन सोन हुँदैन थियो, ल्याएर सुन्ने, अनि त्यो गीतमा नाच्ने कसरी, त्यो भाका कसरी मिलाउने, त्यो गीतमा आज दोहोरी कहाँ गाउने। हाम्रो बाल्यकाल त्यसरी नै हुन्थ्यो। तर हामीलाई चाहिँ गाउँलेहरूले धेरै रिस मान्थ्यो, टिचरहरूको कुटाइ नै खाइन्थ्यो, टिचरको घर पारी अनि हामी वारी रातभरि मादल बजाउने, तिमीहरू दुनियाँलाई सुत्न नदिने तिमीहरू भनेर चाहिँ एकदम स्कुल जाँदा पनि कुटाइ खाइन्थ्यो। त्यो अहिले आउँछ किनभने चाहिँ हामी त्यति सोकिन थियौँ कि निर्धा लाग्दैन थियो। त्यो एकदम दोहोरी केटा र केटी भएर कसरी दोहोरी गाउने के गर्ने भन्ने कुरामा। अब बाँसुरीमा ठगेन्द्र हुन्थ्यो, गाउनेमा म र भागीरथ हुन्थ्यो, मादलमा राजेन्द्र हुन्थ्यो होइन। हामीले 5-6वटा मादल लगभग फोर्यौँ, 6-7 वर्षको अन्तरालमा 5-6वटा मादल फोर्यौँ। सबैको घरमा मादल र बाँसुरी नभएको हुँदैन।
तपाईँ जस्तै यो सङ्गीत क्षेत्रमा लागेका मान्छेले धेरै मादल फोडेका छन्, धेरै बाँसुरी फोडेका छन् होइन, धेरै तपाईँको हार्मोनी सारङ्गी बाजा अत्याधिक मात्रामा फोडेका छन्। तिनको अब कुनै पनि मूल्यवान छैन। जुन मूल्यवान हुनुपर्ने टाइममा चाहिँ यसको मूल्यवान चाहिँ कसैले चुकाएर कसैले खाइदिरहेको छ, त्यो सम्पूर्ण चाहिँ गीत सङ्गीत क्षेत्रमा लागेको व्यक्तिहरूलाई थाहा छ। यो चाहिँ छिटै पर्दाफास हुनेछ यसको भन्दै अब त ललित केसीको चाहिँ अब अहिलेसम्मको हिट गीतहरू चाहिँ ललित केसीकै मुखबाट एक दुईवटा सुन्न चाहन्छौँ हामी।
कहाँ छौ ए कता गयौ घरमा आउन फर्के, तिम्री काली बिरानो ठाउँ रुन्छे धर्के धर्के, ए परदेशी सुन, एक धरको यो सिन्दुर जोगाउनलाई गाह्रो भो, त्योभन्दा नि ठुलो तिमलाई लाग्छ होला धन। यही गीतले धेरै दर्शकमा चिनाउने मौका पायो। त्यो पछिकै अब पछिल्ला पछिल्ला गीतहरू त मैले 36-38वटा गरेँ। त्यो पछि फेरि उतिखेरको भर्दगोल चलिरहेको थियो, त्यतिखेर चाहिँ मैले भर्दगोल सिरियल हेरेर गीत लेख्न मन लाग्यो।
हजुर
गीत लेखिसकेपछि अब त्यो पछाडिका पीडा त मेरा धेरै तिता भए होइन।
हजुर
जो गीत लेख्दाखेरिको मैले चाहिँ म यो मान्छेलाई यहाँ प्ले गराउने र यहाँबाट यो गराउने र योबाट यो गर्ने भनेपछि उसको लागि, उसको बुस्टको लागि गरेको, तर त्यति चाहिँ साथ त पाइएन, नपाइए पनि मैले चाहिँ एम चाहिँ पुरा गरेँ।
हजुर हजुर
त्यो चाहिँ है पाँडे बाखोइ सोलमारीमा टुच्च टुच्च भन्ने खालको एउटा गीत मैले त्यो गरेको थिएँ। लगभग अब 20 लाख भ्युवर्स गएको थियो। अब नयाँ च्यानल उतिखेर खोलेर उतिखेर हाल्नु भएको थियो हाम्रो साइराम पिक्चर्सका शमशेर श्रेष्ठ दाइले, उहाँले नै केही लगानी गर्नुभएको थियो र मैले चाहिँ मेरो गलालाई यत्रो लगानी गर्नुभएको छ भने यो इन्कम पनि तपाईँलाई भनेर मैले त्यो एग्रिमेन्ट गरिदिएको थिएँ। र उहाँले चाहिँ त्यो गीत फेरि अब भर्खर मैले भयो 1-1.5 महिना पछाडि समथिङ युट्युबमा भेटिरहेको छुइनँ, म आफ्नो गीत वाच गरिरहेको थिएँ होइन। त्यो समथिङ केही कतै केहीबाट हटाउनु भयो कि फेरि अपलोड गर्नलाई हो होइन, यसरी चाहिँ नगरिदिँदा हुन्थ्यो, किनभने भ्युवर्सहरू बढ्दै जान्थ्यो, भोलि यति उति भन्न पनि हुन्थ्यो। अब ठिकै छ, त्यो उहाँको पनि एउटा उहाँलाई सम्पूर्ण अधिकार दिइसकेपछि उहाँले चाहिँ आफ्नो अधिकारको प्राप्त गरिसक्नु भएको छ, मैले नगरिदिए हुन्थ्यो भन्ने मात्रै हो, त्यो पनि ठिक छ।
प्राप्त हजुर
त्यो पछि साउदी कतार दुबई जाँदा मेरा परदेशी गीतहरू धेरै हिट छन्। त्यो बिल्डिङमा झुन्डिएर काम गर्दै गरेका फोटा र भिडियोहरू युट्युबमा प्रशस्तै भेट्छु। खाडी मुलुक हानियो भने सबै मेरो गीतहरू बजाउँदै ब्याकग्राउन्डमा त्यो यस्तोहरू भइरहेछ। अनि त्यस्तै बैँस जोबान ढल्केपछिको भन्ने गीतहरू, परदेशीको जिन्दगी भन्ने खाडी मुलुक 5, अनि मलाई छोडी बिस्तारामा नजाऊ बिन्ती साइला भर्खर रिलिज भएको गीतहरू खाडी मुलुक 6 सम्म। अनि विदेशबाट जो जसले त्यो गीत सुनेर ललित सर यस्तो गीत चाहिँ मलाई पनि गर्नु पऱ्यो, कति लगानी लाग्छ के गर्छ भन्ने कुरा धेरै गर्नुभएको छ र धेरैका पनि गरिदिएको छु। उहाँ ओनर हो, उहाँले चाहिँ उहाँ प्रोड्युसर हो, उहाँको पनि लगानी छ भनेर मैले मनन गरेको छु। मेरो कम्पनीमा दिनेहरूलाई मैले उहाँहरूलाई चाहिँ एकदम नेपाल फर्किएपछि अथवा उहाँको आफन्तमा त्यो रोयल्टीको माध्यमबाट तपाईँले विदेशमा बसेर पनि गीत सङ्गीतलाई माया गरे बापत र यो गीत सङ्गीतलाई माया गरे बापत आएको रोयल्टी उहाँको आमबुवालाई दिँदा बित्तिकै उहाँको आमबुवाले पनि होइन मेरो गायक छोरा पनि शब्द लेख्ने भएको थियो र गायक थियो र भन्ने चाहिँ उहाँको चाहिँ एउटा ऊ हुनेछ।
हजुर
जस्तै विपन बुढा मगर कतारबाट सहयोग गर्नुभएको थियो, उहाँले शब्द दिएर मैले लय बनाइदिएको थिएँ होइन। अनि सुरेश भण्डारी हुनुहुन्थ्यो, अहिले तिलक सर हुनुहुन्छ, त्यस्तै गरेर अन्य साथीहरू त्यस्तै मेरो यो गीत यति यति गरिदिनु पऱ्यो, ऊ गरिदिनु पऱ्यो भन्नुहुन्थ्यो। हुन त माफी माग्छु म पनि, तपाईँको लयमा म एउटा म्युजिक कम्पनीको ओनर भएर म लगानी पनि गरिदिन्थेँ होला टन्नै, तर तपाईँलाई सर्टेन र मैले सर्टेन गरेर मिलेर गरिरहेको अवस्था छ अहिले यो।
हजुर
अनि गीत सङ्गीतलाई हामी नेपाली हौँ, हामी नेपालको कल्चरलाई जोगाइराखौँ बचाइराखौँ भनेर गरिरहेछौँ। उहाँहरू पनि धेरै महान हुनुहुन्छ, विदेशमा त्यत्रो पसिना पोखेर आफ्नो पीडा फेरि पसिनामै बगाउने त्यो नै एउटा म्युजिक क्षेत्रको एउटा राम्रो पक्ष मान्छु म, जसले अरूको त्यो म्युजिक यहाँ त अब तपाईँको अरूले पसिना पोखेकोलाई चुस्ने मान्छे छन्, तर आफ्नै पसिनालाई फेरि अर्को पसिनामा डुबाउने मान्छे थोरै छन्। उहाँलाई धेरै धेरै म सल्युट गर्न चाहन्छु। अलिकता छोटो भन्दा पनि लामो अन्तरवार्ता भयो। मैले कसैसँग आक्रोश पोख्न सकेको भनेको होइन, मैले आक्रोश पोखेको पनि होइन, म यथार्थमा जिउने मान्छे, यथार्थ कुरा बोलेको हुँ। मेरो पछाडि नराम्रा अथवा राम्रा काम गरिरहने सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने म कसैको लागि केही भनेको होइन, तपाईँलाई भनेको होइन, तपाईँ यो हुँदैछ है भनेर चाहिँ भनेको हो। तर तपाईँले जो मर्कामा पार्नु भएको छ त्यो मर्कामा मलाई मात्र होइन सबैलाई परेको छ, उनी बोल्न मात्र नसकेको हो, उहाँहरू पनि एक दिन बोल्नुहुनेछ। त्यही भएर तपाईँले आजैदेखि यो यदि यस्तो पीडामा अरू कलाकारहरू छन् भने कि पहिचान गर्नुहोस्, पहिचान छैन भने उद्योग सङ्घमा आउनुहोस् र कलाकार को को पीडित छन् भन्नुहोस्, म उद्योग सङ्घमा छु, म पहिचान गरिदिन्छु। जो त्यस्ता कलाकार त्यस्ता कला ल्याएर आउने व्यक्तिहरू यति पीडित छन् भने अनि तपाईँ कसरी खुसी हुनुहुन्छ? प्लिज एकचोटि यो भिडियो हेरिसक्नुभयो भने मलाई यसको एन्सर र उत्तर, म अनामनगर तपाईँकै अफिसकै छेउमा हुन्छु, म तपाईँको रोयल्टी माग्न जाँदा मैले पाएको छुइनँ, मैले त्यहाँ धेरै साथीहरूलाई भनिसकेँ, धेरैलाई भन्दा पनि मलाई त्यहाँ अल्मल्याउँदै अल्मल्याउँदै पठाइएको छ। यो पनि कतिको अनुचित हो र न्यायोचित हो तपाईँले बुझिदिनु होला। र कलाकार म जस्ता धेरैलाई गराउनु भएको छ कि अथवा म मात्रै छु, म मात्रै पीडित छु भने त क्षतिपूर्ति दिन तपाईँलाई केही भएन, त्यत्रो केही ऊ छैन, म त्यति धेरै पनि माग्दिनँ, सिआरबिटी पिआरबिटी एक एक रुपियाँले भनेको छु, त्यो पनि छैन भनेपछि अब ठिकै छ। यो कुरा चाहिँ तपाईँले सुन्नुभएको छ भने एकदम तपाईँले एकदम मनन गरेर आफ्नै भाइ आफ्नै उस सम्झेर एकचोटि मलाई भेटेर के हो वास्तविकता तपाईँले मसँग बुझिदिनु हुन म विनम्र अनुरोध गर्छु।
ललितजीले राम्रो नराम्रो पक्षको सम्पूर्ण कुराहरू गरिदिनु भयो, वास्तविक कुराहरू पनि हुन्, सबैको जिन्दगीसँग मेल खाने कुराहरू गरिदिनु भयो, खुसी लाग्यो। लथालिङ्ग लाइभ मिडियालाई पनि एकदम धेरै खुसी प्राप्त भएको छ। हजुर जस्तो व्यक्तिसँग हामीले आज इन्टरभ्यू लिन पायौँ। अब जाँदा जाँदै अन्तिममा आफ्नो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
हस्, अहिलेसम्म इन्टरभ्यू हेरिरहनुभएका सम्पूर्ण यति लामो समय पनि मेरो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म फेरि पनि नमस्कार गर्न चाहन्छु। कस्तो लाग्छ प्लिज एकचोटि कमेन्ट चाहिँ गरिराख्नुपर्छ, गरिदिनु होला यही भन्न चाहन्छु। र अहिलेसम्म हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार भन्दै आजलाई बिदा हुन्छु। हवस् त।